यहाँ हाम्रो दाइहरूले यहाँ यसरी हेलमेटै भरि स्याउदिनु भएको छ। हो ल मार्फा भिलेज गाइस। ल मुस्ताङ आएबाट टक्क भर्खर टिप्यो भने त यो एकदम आउन खोक्का त गल्ली त यार। यो कस्तो दामी दामी आ ए कोप्दो रहेछ, खतरा रहेछ ल गल्ली चाहिँ। ओके गाइस, हामी चाहिँ फर्क्यौँ। हामी जोमसोम गएर चाहिँ खानासाना खान्छौँ अनि त्यसपछि चाहिँ दुम्बाताल जान्छौँ होला। बाबा र मम्मी चाहिँ अलिकति आत्तिनु भयो क्या, त्यही भएर अब हामी चाहिँ दुम्बाताल हेर्छौँ अनि मार्फातिर डुलेर त्यसपछि हामी निस्किन्छौँ। जाने बेला चाहिँ धेरै खिच्दिनँ, मार्फासँग चाहिँ अलिअलि खिच्छु होला। त्यही हो गाइस, ल अघि आएको बाटो अब कति देखाउनु तपाईँहरूलाई है। र त्यस्तो इन्ट्रेस्टिङ केही पार्ट भयो भने चाहिँ म तपाईँहरूलाई देखाउँछु, नभए चाहिँ ल राख्दै होला।
ल गाइस, हामी चाहिँ मुक्तिनाथबाट फर्किँदै थियो। अनि त्यो बेलामा चाहिँ यहाँ जोमसोम आउने बेला त यस्तो हावा लागेको थियो नि, अनि डेन्जरै हावा लागेको थियो कि धुलै धुलो उडिरहेको थियो होइन। अनि त्यसपछि चाहिँ यस्तो हावाले चाहिँ जोमसोम आउने बेला त्यो चाहिँ यस्तो हावा लाग्दो रहेछ गाइस है, पुरै बाइकै बत्तारिदिइरहेको थियो कि बाइकै ढलफल ढलफल पुरै ब्यालेन्समा भएको थिएन। अनि केही साउन्डै नआएर रहेछ हावाले गर्दा, त्यही भएर चाहिँ मैले यो भोइस ओभर राखिदिइरहेको छु। हावा चाहिँ अति लगाइरहेको थियो, बाइक चलाउनु गाह्रो गाह्रो भइरहेको थियो, धुलोहरू त्यस्तै उडिरहेको थियो। यो ठाउँ चाहिँ एकदम हावा लाग्दो रहेछ गाइस।
अब दुम्बा लेक घुम्न जाँदैछौँ अनि अलि माथिबाट रहेछ, जोमसोमको अलिक माथिबाट रहेछ जाने चाहिँ। अब हामी चाहिँ जान्छौँ, धेरै खिच्दिनँ। गोप्रोमा स्टोरेजहरू पनि फुल भइसकेको छ, 64 GB memory कार्डै लगभग फुल भइसक्यो। हिजोको भिडियो स्टोरेज यताउताले गर्दा भिडियो चाहिँ पार्ट 1 पार्ट 2 गरेर टक्क मिलाएर राखेको छु, हेरिदिनु होला। च्यानलमा नयाँ सब्सक्राइब गर्न चाहिँ नबिर्सिनु। ल गाइस, दुम्बा लेक जान्छ यताबाट रहेछ। ओके गाइस, हामी चाहिँ फाइनली दुम्बा लेक आइसक्यो है, दुम्बा लेक आइसक्यो। ल हेर्न सक्नुहुन्छ यहाँ। म त्यहीँ हुन्छु। ल यही रहेछ। अनि टिकट काट्नुपर्छ अरे। यो टिकट काट्ने सिस्टम चाहिँ मलाई ठिक लागेन, किन भन्दा चाहिँ यो अब कुनै उस्तो होइन नि त, लेक जस्तो कुरा प्राइभेट प्रपर्टी जस्तो त हुन्न नि त। यहाँ चाहिँ पुरै टिकट सिकट काट्नुपर्छ अरे। अनि अलि त्यो चाहिँ अलिकति उसै हुँदो रहेछ कि, अलिक मतलब बुझ्नुभयो होला होइन। यहाँ टिकट काट्नुपर्छ यहाँ जानु, तालमा जानलाई, नेचुरल तालमा जानलाई कि मान्छेले बनाएको रहेछ र यो त। त्यही हो, यता बस्दै हुनुहुन्छ हाम्रो साधन बेटा टुटान्टी, बेटा टुटान्टी निलो निलो, एउटा 11को एउटा 8को, एउटा चाहिँ स्कुटर। हावा चाहिँ यस्तो डेन्जर आउँदो रहेछ यहाँ त। मान्छे उडाउला जस्तो हेलमेट सेलमेट सब फालिदिँदो रहेछ, डेन्जर हावा आउँदो रहेछ। हावा चाहिँ मान्छे हाल्ने जस्तो आउँदो रहेछ। अब दिदी र अरू त गएनन्, अरू त यहाँ छन् के अरे, रोहित भान्जा नि आएनन्, दिदी र म मात्रै छौँ। दुईजना गएर खतरा खतरा फोटो खिच्नुपर्छ दिदी है। त्यहाँनिर यी कस्तो दामी दामी रहेछ। आ ए कोप्दो रहेछ, कोप्दो रहेछ, यस्तो गरेको त क्वापो गयो, दिएको दियो रहेछ हेर्नु नि त्यहाँ। सक्नुहुन्छ तपाईँहरूले दुम्बा लेक चाहिँ एकदम दामी ठुल्ठुलो माछाहरू पाइँदो रहेछ। ल हेर्नु माछा डेन्जर हुँदो रहेछ, माछा चाहिँ ठुल्ठुलो रहेछ। ए भुजा हालिदिनु पर्यो, भुजा हालिदिने आउँदो रहेछ कि।
पछाडिको अब हेरिसक्नु भयो होला, भिडियो फुटेजहरू मैले राखेको छु। अब हामी फर्किन्छौँ। अनि ठाउँ त यस्तो दामी छ नि गाइज है, आँखाले हेर्नु र मोबाइलले क्याप्चर गर्नु फरक कुरा हो है, बबाल छ ल। अब चाहिँ हामीले खाना रेडी गरिसकेको छौँ जोमसोममा। खाना त रेडी भएको बेलामा चाहिँ यता घुम्न आएको। अब हावा लाएर केही सुन्ने छैन होला, त्यही हो। उता दिदी नै चिचाउँदै हुनुहुन्छ। उफ्रिदिन उफ्रिदिन, ऊ गरेर उफ्रिदिनु न, ऊ गरेर उफ्रिदिनु। ल गाइस, जोमसोम बजार चाहिँ यही हो, तपाईँहरू हेर्न सक्नुहुन्छ। अनि दुम्बो लेक जान्थ्यो यो बाटो हुँदा यताबाट त्यस्तै जाने हो। अनि हिमाल हेर्नु न कस्तो दामी देखिरहेको छ। अनि यो चाहिँ के हो मलाई थाहा भएन, यो एउटा चाहिँ के हो भने मैले बिर्सिहालेँ। यहाँ पुरै स्याउहरू लगाइरहेको छ। अनि जोमसोमको एयरपोर्ट हेर्नु सरर रनवे सरर होला, जोमसोमको एयरपोर्ट हो, हेर्न सक्नुहुन्छ। ल मुस्ताङ आएबाट टक्क भर्खर टिपेको होइन नि त यो,
एकदम यस्तो तन्केर
एउटा रातो
बुढी बुढीले बुढी बुढीमा फलेको भएर क्या
उहाँ हो। आन्टीहरूले त्यहाँ गएर टिप्नु यहाँ त रहेछ है। कति अरे किलोको? ए यहाँ त पाइन्न होला।
पाइन्छ।
त्यहाँ हाम्रो दाईहरूले यहाँ यसरी हेलमेटै भरि स्याउ दिनु भएको छ। अनि यहाँ पनि स्याउ छ। अनि कस्तो छ भन्दाखेरि पनि यस्तो छ।
दाइ प्लास्टिक यसो उचाल्दैन त।
ल गाइस, अब हामी यहाँ खाना खान्छौँ। जोमसोममा आइसक्यौँ। स्याउ पनि देख्नुभयो, यति धेरै स्याउ छ हामीले पायौँ। अब चाहिँ च्याप्प खानुपर्छ। त्यति फ्रीमै 500 रुपियाँ लगभग 10-15 किलो पाइयो हामीले त। अब ट्याक्क खाना खान्छौँ, त्यसपछि हामी हिँड्छौँ। अनि त्यसपछि अहिले तलतिर भेटौँ।
ल गाइज, हामी चाहिँ दुम्बा लेक घुमेर अनि जोमसोममा खानासाना खायौँ। अनि जोमसोमबाट चाहिँ फर्किँदै थियौँ। अनि जोमसोममै लगभग हाम्रो 2-3 बजिसकेको थियो। हामी पोखरा आउनु पर्ने है, अलरेडी वहीँ नै लेट भइसकेको थियो। हामीले 2 बजी खाना खाएको थियौँ, अति नै भोक लागेको थियो। अनि जोमसोमबाट हामी निक्लिँदै थियौँ। हावा चाहिँ यस्तो लाग्दो रहेछ नि जोमसोमे बजारमा 12 बजे हावा सरर भन्छ नि, डेन्जरै हावा लाग्ने गाइस। अनि बोलेको साउन्डहरू केही नआएको रहेछ हावाले गर्दा है, त्यस्तो हावा लागेको थियो। अनि हामी लेट भइसकेको थियो अलरेडी, पोखरा आइपुग्नु पर्ने थियो, त्यहीँ 2-3 बजिसकेको थियो। अनि हामी चाहिँ जस बिस्तारै फर्किँदै थियौँ। अनि त्यही हो, हावाले चाहिँ केही पनि सुन्ने थिएन, त्यही भएर चाहिँ मैले भोइस ओभर राखिदिएको। ल
ओके गाइस, हामी चाहिँ मार्फा भिलेजतिरबाट अब फर्किने बेलामा चाहिँ मार्फा भिलेज हेर्दैछौँ। हेरौँ है त कस्तो रहेछ मार्फा भिलेज। ओए सही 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 हो। दामी।
हामी चाहिँ यहाँ जेरी गल्लीतिर जाँदैछौँ। यहाँ मुभी सुटिङ भएको थियो क्या अनमोल केसीको। आमा मान्छे कति प्याको यहाँ, ओहो मान्छे त एक्सट्रिम धेरै छ यार। ल गाइस, यो चाहिँ जेरी गल्ली रे, मान्छे चाहिँ एक्सट्रिम हुनुहुन्छ यहाँ चाहिँ होइन। हेऱ्यो अब अनमोल केसीको अब पोजमा एउटा भिडियो चाहिँ बनाउनु पर्छ हामीले होइन, रेवन चस्मा लाएर सर्ट पारामा। ल यता रहेछ जेरी गल्ली चाहिँ।
त्यो त अब भइहाल्छ नि।
आउन खोक्का त गल्ली त यार, सही हो त गल्ली त। ल गाइस,
अब सरी है।
ल यो रहेछ जेरी गल्ली होइन। ट्याक्क उता हाम्रो यहाँ बा रिसाइसक्नु भयो, ढिलो भयो भनेर, त्यही भएर अब भाग्नु पर्ने अवस्था छ। टिकटक अहिले आउनु भएन, बा रिसाइसक्नु पर्छ। यता यता गल्लीहरू त टन्नै रहेछ। ओके गाइस, जेरी गल्लीमा अलिअलि फोटोसोटो टिकटक सिटो बनाइयो है। अलिअलि सानो सानो क्लिपहरू त हेर्नुभयो होला। अनि टिकटक हेर्नु छ भने चाहिँ टिकटक फोटोसोटो हेर्नु छ भने इन्स्टाग्रामको लिङ्क र फेसबुक टिकटकको लिङ्क तल हुन्छ, एकचोटि चेक गर्नु होला, एकचोटि चेक गर्नु होला। त्यही हो। आहा कस्तो दामी हेर्नु त दिदी, सही रहेछ। ल मान्छे त अति प्याक हुँदो रहेछ यहाँ त। आमामा जेरी गल्ली त ओहो, हेर्नु न पुरै त्यो च्याङ्राको उसले पुरै बस्ने ठाउँ बनाएर आएको। कति खतरा रहेछ ल गल्ली चाहिँ। ओइ असलीको जस्तो देखेको है। आमा लामै रहेछ नि त है गल्ली नि। ल गाइस, मार्फाको भिलेज हेर्नुभयो होला। अब चाहिँ भिडियो लगभग इन्ड नै हुन्छ, किन भन्दा अब हामी चाहिँ यहीँ 4 बजिसक्यो, पोखरा जानु छ, यहीँ 4 बजिसक्यो हामी।
ल 4 4:30 हुन लागिसक्यो होला। अब पोखरा कति बजी पुग्छ थाहा छैन, भरे त्यस्तै चान्सहरू आयो भने खिचौँ न, नभए अहिलेलाई छुट्यौँ। अहिले एकछिन पछि नै भरे घर गएपछि भेटौँ न। ल गाइस, हामी चाहिँ फर्किने क्रममा छौँ। अनि अहिले हामी लेचेमा आइपुग्यौँ। यो ठाउँ पनि अति दामी थियो, प्रेम गीतको सुटिङ भएको ठाउँ पनि आयो, अलि माथि हो। बेनी 46 किलोमिटर, आमामा घाँसा 6 किलोमिटर। ल गाइस,
झ्याम त हामीलाई मर्छ भन्छन् है।
ल गाइस हेर्न सक्नुहुन्छ अहिले हामी कहाँ आयो भन्दा कता आयो मलाई पनि थाहा भएन, तर निकै तल आइपुग्यो। यो ठाउँ चाहिँ कस्तो दामी हेर्नु न, बर्खाको बेलामा त यहाँ त डेन्जर पानी आउँछ होला क्या, बर्खाको बेलातिर आयो भने त। ओइ चिप्लो चिप्लो। अनि मुस्ताङको यहाँबाट चाहिँ मुस्ताङको जिल्ला समाप्त हुँदो रहेछ, यहाँबाट मुस्ताङ जिल्लाको क्या सीमा समाप्त हुँदो रहेछ कि। ल गाइस, यो यतातिर चाहिँ मलाई एकदमै रिक्स लाग्यो बाटो चाहिँ, यतातिर चाहिँ अरू त ठिकै हो, यतातिर चाहिँ अलिक रिक्स रहेछ बाटो चाहिँ। ल गाइस, हामी अहिले बेनी आइपुगेका छौँ। यस्तो झिलमिली बल्ल देखियो, माथितिर झिलमिली सिलमिली केही पनि नहुँदो रहेछ। कति बज्यो दिदी अहिले? 7 बजिसक्यो। त 7 बजे हौ, अब 80 6:30 भयो, 6:30 भयो। अब 81 किलोमिटर छ पोखरा चाहिँ। अब हामी जाँदैछौँ। अब खोज्दै हिँड्दिनु लाग्यो रोहित त। हेलो सरजी कता हो? त्यही होला, अब बेनीमा छौँ अहिले घरै। ओके गाइस, फाइनली हामी पोखरा आइपुग्यौँ। अहिले चाहिँ 9 बजिसकेको छ। अनि अहिले चाहिँ हामी हेम्जामा छौँ। अनि अब एकछिनमा घर पुग्छौँ होला होइन। फाइनली हामी घर आइपुग्यो है। मेरो चाहिँ ससुरालीतिर आइपुग्यो अहिले चाहिँ। फाइनली हामी यहीँबाट गएको थियो। अनि बाबा दाईहरू चाहिँ यताबाट, आमाहरू चाहिँ यताबाट घुमेर आउँदै हुनुहुन्छ। अनि भिडियो के कस्तो लाग्यो ट्याक्क च्यानलमा कोही नहुन्छ भने सब्सक्राइब गर्नु चाहिँ नबिर्सिनु होला है। ल see on next vlog है। अब मनाङको प्लान पनि हुँदैछ। See on next vlog guys. ल बाई बाई, अर्को भ्लगमा भेटौँ ल। ल बाई बाई।